नेपाल र भारतीय भन्सार अधिकारीहरूको तालमेल नमिल्दा मालवाहक ट्रकहरूको आगमनमा समस्या देखिएको छ। विशेष गरी भारततर्फ जाने ट्रकहरूको लामो लाइन लागेको समाचार सार्वजनिक भएको छ। भारतीय पत्रिका दैनिक जागरणले मंगलबार सीमा नजिकै 12 किलोमिटरसम्म ट्रकहरूको लाइन लागेको उल्लेख गर्दै यसलाई प्रमुख समाचार बनाएको थियो। तर भैरहवा भन्सार कार्यालयले उक्त समाचारलाई असत्य ठहराएको छ। भैरहवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शिवलाल न्यौपानेले भने यदि भारततर्फ लाइन लागेको छ भने त्यो भैरहवा भन्सारको कारण होइन, भारतीय पक्षको कारण हुन सक्छ। दैनिक औसत 500 मालवाहक गाडीहरू भैरहवा भन्सार कार्यालयमा भित्रिन्छन् र अहिले पनि संख्या नियमित छ। भारतीय पत्रिकामा उल्लेख भए जस्तो 12 किलोमिटरसम्मको लाइन छैन, करिब 6 किलोमिटर मात्रै लाइन लागेको छ। न्यौपानेका अनुसार ट्रकहरूको लाइन लाग्नुमा केही अन्य कारणहरू पनि छन्। अहिले भारततर्फका बाटो र पुल स्तरोन्नतिको अवस्थामा रहेका छन्, जसले आगमनमा अवरोध पुर्याइरहेको छ। यस्तै सुनौली क्षेत्रमा बाटोमा विभिन्न पसलहरूले स्थान ओगटेको कारण पनि ट्रकको आगमन नियमित हुन नसकेको छ। भैरहवा भन्सार कार्यालयले भारतीय पक्षसँग नियमित समन्वय गर्दै आएको र चाँडै दुवै पक्षको सहकार्यमा समस्या समाधान हुने दावी गरेको छ। यस्तै भन्सार कार्यालयले चाडपर्व नजिकिँदै गर्दा ट्रकहरूको संख्यामा अस्थायी रूपमा बढोत्तरी हुनु समस्या सामान्य प्रक्रिया भएको उल्लेख गरेको छ। बुटवल टुडे अनलाइन टिभीको लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
ButwalToday.com. साझा विचार, ताजा समाचार।